हिजोको भिडियो चाहिँ भयो तपाईँको सर्ट रन प्रोडक्सन फङ्सनको बारेमा, अथवा तपाईँको सर्ट रनमा दुईटा फ्याक्टर अफ प्रोडक्सन मध्ये अथवा दुईभन्दा बढी फ्याक्टर अफ प्रोडक्सन मध्ये एउटा फ्याक्टर, एटलिस्ट एउटा फ्याक्टर चाहिँ तपाईँको कन्स्टेन्ट राखियो अथवा not change, जुन चाहिँ चेन्ज गर्न सकिँदैन, अनि एटलिस्ट वान फ्याक्टर चाहिँ चेन्ज गरियो भनेपछि हाम्रो इक्जाम्पलमा चाहिँ तपाईँको लेबरलाई चाहिँ चेन्ज गरियो र क्यापिटललाई चाहिँ चेन्ज गरिएन भने तपाईँको प्रोडक्सनमा कस्तो चेन्ज आउँछ भन्ने कुरा गऱ्यौँ। आज हामी चाहिँ तपाईँको लङ रन प्रोडक्सन बिहेभियरको बारेमा कुरा गर्नेछौँ। LONG long, RUN run, PRODUCTION production behaviour, long run production behaviour। यसलाई चाहिँ हामी अर्को भाषामा चाहिँ law of returns to scale भनेर पनि भन्छ। Law of RETURNS returns to scale भनेर पनि भन्छ। हामीले सुरुको दिन यो प्रोडक्सन फङ्सन अथवा थ्योरी अफ प्रोडक्सन पढ्दै गर्दाखेरि लङ रन र सर्ट रनमा के फरक भनेर भनेको थियौँ। सर्ट रनमा चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सनलाई चाहिँ चेन्ज गर्न सकिँदैन, एटलिस्ट कुनै चाहिँ फ्याक्टर अफ प्रोडक्सन कन्सटेन्ट हुन्छन् र कुनै चाहिँ हुँदैनन् भन्ने कुरा गरेका थियौँ। अब तर लङ रनमा चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सनलाई चाहिँ चेन्ज गर्न सकिन्छ, किनभने लामो समय हुन्छ, तपाईँले क्यापिटललाई चाहिँ एकदमै चेन्ज गर्न सकिँदैन छोटो समयमा। हामी नयाँ जमिन किन्न सक्दैनौँ होइन, खोज्नु पर्यो, त्यसलाई मालपोतमा गएर पास गर्नु पर्यो, यताउता सबै हुन्छ। तर लामो समयमा चाहिँ हामी त्यो सबै गर्न सक्छौँ। त्यो हुँदाखेरि त्यस्तै अरू टेक्नोलोजी होला, मेसिनरिजहरू होलान् होइन, अथवा क्यापिटल, नयाँ क्यापिटल ल्याउनु पर्ने हुनसक्छ, पैसै ल्याउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि लामो समयमा अब लेबर त अझ सकिने नै भयो। त्यो हुँदाखेरि लामो समयमा सबै कुराहरू चेन्ज हुन्छन्। त्यो हुँदाखेरि सबै फ्याक्टरहरू चेन्ज हुँदै गर्दा आउटपुटमा चाहिँ कस्तो चेन्ज हुन्छ भन्ने कुरा एनालाइसिस गर्ने ल हो laws of returns to scale अथवा long run production behaviour. So in the long run, so in the LONG long run, all the factor ALL all the FACTORS factors of production, factor of production, सबै factor of production are variable, constant रहँदैनन्, चेन्जेबल हुन्छन्। And when we and WHEN when we change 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 all the factors, यदि हामीले चेन्ज गर्ने हो भनेपछि it affects the level of output, it affects the level of output, level of output। यसले चाहिँ लेभल अफ आउटपुट चाहिँ चेन्ज गर्ने नै भयो। तपाईँको एउटा हामीले एक हिजो अस्तिको इक्जाम्पलमा 10 एकड़ जमिनमा 100 जना, 200 जना, 300 जना लगाएर काम गराउने कुरा गरिरहेको थियो। अब हामीले 100 एकरको ठाउँमा चाहिँ 200 एकड़ जमिन थप्यौँ र त्यही अनुसारको मान्छे राख्यौँ भनेपछि त आउटपुट पक्कै पनि बढ्ने भयो, चेन्ज हुने भयो। त्यो कुराहरू त अब लङ रनमा यही कुराहरू एनालाइसिस गर्ने हो कि। So the laws of returns to scale, RETURNS returns to scale. So यो रिटर्न्स टु स्केल लले helps to explain, HELPS helps to EXPLAIN explain what happens, WHAT what happens, HAPPENS happens to the level of output, TO the LEVEL level of output, level of output. If we change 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 all the inputs at the same time, at the same time, and in the same direction, and in the same direction है। कस्तो भाषाहरू हेर्नुहोस् है, सेम डाइरेक्सन तपाईँको। सो यो ल अफ रिटर्न्स टु स्केलले चाहिँ के एक्सप्लेन गर्नमा चाहिँ सहयोग गर्छ भनेपछि यदि हामीले सबै फ्याक्टर अफ प्रोडक्सन चाहिँ एक the same time एउटै समयमा र एउटै डाइरेक्सनमा भनेको बढाउने हो भनेपछि अथवा घटाउने हो भनेपछि एउटा घटाउने एउटा बढाउन पाइएन, दुइटै घटाउनु पर्यो या त दुइटै बढाउनु पर्यो। सो यस्तो भयो भनेपछि तपाईँको योले चाहिँ आउटपुटमा के इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ स्टडी गर्ने कुरा चाहिँ यो तपाईँको law of returns to scale हो, अथवा यसलाई चाहिँ long run production behavior analysis गर्ने ल भनेर भन्छन्। So the laws of RETURNS, returns to scale, states that in the long run यदि हामीले लामो समयमा if we increase INCRAS increase all the factor ALL all the FACTORS factors at the same rate in the same direction, same direction. हामीले सबै फ्याक्टरहरू एकैचोटि र एउटै डाइरेक्सनमा हामीले चेन्ज गर्यो भने लङ रनमा same direction, then the output OUT PUT output भनेको त्यसको चाहिँ उत्पादन आउटपुट मे, यो output may increase at the equal proportion, at the equal proportion मा PROPORTION, equal proportion of the input भनेको यो तपाईको equal proportion of the input भनेको हामी मानिलियो दुईटा चाहिँ फ्याक्टर अफ प्रोडक्सन छन्, एउटा ल्यान्ड र एउटा क्यापिटल, अथवा एउटा लेबर र क्यापिटल है, लेबर र क्यापिटल, लेबर र क्यापिटल दुईटा फ्याक्टर अफ प्रोडक्सन छन् भनेपछि यदि लेबरलाई पनि डबल बनाउने हो र क्यापिटललाई पनि डबल बनाउने हो भने यदि आउटपुट पनि डबलले चाहिँ चेन्ज हुन्छ भनेपछि जस्तो 10 एकड जमिनलाई 20 एकड बनाउने हो र 1000 जना लेबरलाई बढाएर 2000 बढाउने हो भनेपछि यदि 10 एकड जमिनमा 1000 जना कर्म के अरे त्यो लेबरहरूले काम गरेर चाहिँ तपाईँको 1000 टन उत्पादन गरेर आएको थियो भनेपछि अब 10को ठाउँमा 20 एकड, 1000 जनाको ठाउँमा 2000 र आउटपुटको ठाउँमा चाहिँ 1000 टनको ठाउँमा चाहिँ 2000 टन चाहिँ उत्पादन हुने भयो कि यसरी चाहिँ ठ्याक्कै इक्वल प्रोपोर्सनमा चेन्ज हुन्छ। Or it may increase the, or it may increase INCREAS increase by lower proportion अथवा तपाईँको लोयर प्रोपोर्सनमा पनि हुनसक्छ, lower proportion than increase in input. इनपुटमा भएको इन्क्रिज भन्दा लोयर प्रोपोर्सनले पनि इन्क्रिज हुन सक्छ। भनेको तपाईँको ल्यान्ड पनि 10 एकडबाट 20 एकड बनायो, काम गर्ने कर्मचारी 100बाट 2000 बनायो, तर 1000 टन उत्पादन भइरहेको थियो 2000 भएन कि हजारको ठाउँ अब 1500 भयो होला, 1800 भयो होला, अथवा जे होस् ठ्याक्कै डबल भएन। अर अर्को केस भनेको तपाईँको लो हायर हुनसक्छ, or the increase in the output, or the increase INCREAS increase in the output OUT PUT output may be more than MAY may be more than MORE may more THAN than that of our input THAT that of inputs, inputs मा भएको परिवर्तन भन्दा बढी प्रोपोर्सनले पनि चेन्ज हुन सक्छ। र यदि तपाईँ अब यही कुराहरूलाई चाहिँ यदि इन्क्रिज चाहिँ बढी प्रोपोर्सनले भयो, मोर प्रोपोर्सनले भयो भने त्यसलाई इन्क्रिजिङ रिटर्न्स टु स्केल, कम प्रोपोर्सनले चेन्ज भयो भने यसलाई डिक्रिजिङ रिटर्न्स टु स्केल। र यदि चाहिँ तपाईँको सेम भयो भनेपछि जुन प्रोपोर्सनमा चाहिँ इनपुट चेन्ज गर्यो त्यही प्रोपोर्सनमा आउटपुट चेन्ज भयो भने चाहिँ त्यसलाई कन्सटेन्ट रिटर्न्स टु स्केल भनेर भन्छन्। So if the PROPORTIONATE proportionate increase in INCREAS increase in output OUTPUT proportionate increase in output is greater than GREATER greater THAN, then input भन्दा बढी छ भने it is increasing returns to scale. It is E I N C R E A S I N increasing returns R E T U R N returns to scale. यसलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर भन्छन्। इफ त्यस्तै अब तपाईँको कम प्रोपोर्सनमा भयो भनेपछि त्यसलाई डिक्रिजिङ भनेर भन्ने भयो। If increasing in output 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 is at the lower proportion, the lower, the LOWER lower proportion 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 मा छ भनेपछि then it is, then THEN, then it is decreasing returns to scale. DECREASING decreasing returns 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 to SCALE scale. त्यसपछि चाहिँ यसलाई returns to scale, decreasing returns to scale भनेर भन्ने भयो। के भयो भने चाहिँ यदि तपाईँको घट्यो भनेपछि चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर भन्ने भयो है। अब त्यस्तै तपाईँको अर्को चाहिँ छ कन्सटेन्ट रिटर्न्स टु स्केल चाहिँ के भन्ने, किन भन्ने भयो? यदि चाहिँ तपाईँको त्यो अघि हामीले भनेको थियौँ नि, जुन प्रोपोर्सनमा चाहिँ इनपुट चेन्ज भयो त्यही प्रोपोर्सनमा आउटपुट चेन्ज भयो भने त्यसलाई चाहिँ कन्सटेन्ट रिटर्न्स टु स्केल भन्ने भयो। So the proportionate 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 increase INCREAS increase in OUT output and input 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 are equal then THEN, then it is constant returns to scale. Then it is known as constant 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 RETURNS returns to SCALE scale. यसलाई चाहिँ हामी कन्स्टेन्ट रिटर्न्स टु स्केल भनेर भन्छौँ। अब मुख्य कुरा यो ल अफ रिटर्न्स टु स्केलमा यी तिनवटा टर्महरू याद गर्नुपर्छ तपाईँहरूले। एउटा इन्क्रिजिङ रिटर्न्स टु स्केल, एउटा डिक्रिजिङ रिटर्न्स टु स्केल र अर्को कन्स्टेन्ट रिटर्न्स टु स्केल। यदि तपाईँहरूले यसको कन्सेप्ट बुझ्नुभयो र यसलाई एक्सप्लेन गर्न सक्नुभयो भने चाहिँ law of returns to scale अथवा long run production behavior you are finished. So in order to explain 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 this यो कुरालाई चाहिँ एक्सप्लेन गर्नलाई assume that ASSUME assume a simple production function, a simple production function PRODUCTION production function छ भन्ने हामीले एज्युम गर्यौँ। विथ सिम्पल भनेर कसरी भन्ने त with only two factor of production के विथ टु फ्याक्टर्स। ती भनेका चाहिँ तपाईँका के हुन्, एउटा क्यापिटल हो CAPITAL capital हो, एन्ड अर्को के हो तपाईँको लेबर LABOUR labour हो, which are labour which are variables. यी भनेका तपाईँका भेरिएबल्स पनि हुन्, which are variables अथवा इन भेरिएबल्स नामले नै जसलाई भेराइ गर्न सकिन्छ अथवा चेन्ज गर्न सकिन्छ। यसलाई चाहिँ सिम्बोलिकली लेख्दाखेरि Q is equal to function of capital and labour, capital and labour, function of capital and labour. यो नै तपाईँको अब यो के भनेको क्यापिटल भयो, एल भनेको लेबर भयो, क्यू भनेको आउटपुट भइहाल्यो कि output is the function of capital and labor and both are variables or both can be changed with the time, and we change the both capital and labor in the same direction at the same time, and we analyze the impact of that changes in the output of the production. So अब सुरुमा मैले भने हामीले तिनवटा टर्म याद गर्नुपर्छ, एउटा इन्क्रिजिङ रिटर्न्स टु स्केल, एउटा डिक्रिजिङ रिटर्न्स टु स्केल र अर्को चाहिँ कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भन्ने कुरा, तिनवटा कुराहरू याद गर्नुपर्छ। र सुरुमा चाहिँ हाम्रो कन्स्ट्यान्ट रिटर्न्स के अरे इन्क्रिजिङ रिटर्न्स टु स्केलको बारेमा कुरा हो है। सुरुमा चाहिँ INCREASING increasing RETURNS returns to SCALE scale, यसलाई चाहिँ सर्टकटमा आइआरएस पनि भनेर भन्न सकिन्छ। तपाईँको यो भनेको एकचोटि रिकल गर्नुहोस् त, मैले के भनेको थिएँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेको? Increasing returns to scale is simply तपाईँको जुन प्रोपोर्सनमा हामीले क्यापिटल एन्ड लेबर बढाइरहेको छु त्योभन्दा बढीले चाहिँ तपाईँको आउटपुट चेन्ज भयो भनेपछि then it is known as increasing returns to scale. In our example हामीले 10 एकड जमिनलाई 20 एकड बनायौँ र 1000 जना लेबरलाई चाहिँ 2000 बनायौँ भनेपछि हाम्रो जुन आउटपुट अथवा त्यहाँबाट उत्पादन हुने धान छ त्यो 1000बाट 2000 मात्र नभइकन 1000बाट चाहिँ 2500 हुनसक्छ, 1000बाट चाहिँ तपाईँको 3000 हुनसक्छ, जे भए पनि 1000बाट ठ्याक्कै 2000 भन्दा चाहिँ बढी टन चाहिँ धान उत्पादन हुने भयो, त्यसलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भनिन्छ। So a production PRODUCTION, a production function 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 said to be, function is said to exhibit भनेको देखाउँछ, सो भन्न पनि सकिन्छ, exhibit increasing returns to scale. A production फङ्सनले चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल देखायो भनिन्छ जब proportionate change if PROPORTIONATE proportionate change in CHANGE change in Q भनेको के हो? Output, OUTPUT output is greater than, is GREATER greater than THAN, then the proportionate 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 change in CHANGE change in capital and labor, capital and labor मा चाहिँ जुन प्रोपोर्सनले चेन्ज भयो त्योभन्दा बढी चाहिँ तपाईँको आउटपुटमा चेन्ज भयो भनेपछि त्यसलाई हामी इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर भनिन्छ। ग्राफिकली कसरी प्रेजेन्ट गर्ने त? GRAPHICALLY graphically IRS can be IRS can be CAN can be represented by REPRESENTED represented by the decreasing gap DECREASING decreasing gap between GAP gap between the successive SUCCE SSIV successive isoquant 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 भनेको के हो त? आइसोक्वान्ट भनेको चाहिँ तपाईँको इन्डिफरेन्स कर्भ जस्तै। Isoquant is the curve that shows the combination of labor and capital which gives the same level of output. के तपाईँको आइसोक्वान्ट भनेको त्यस्तो कर्भ हो जसले चाहिँ तपाईँको different combination of labor and capital भनेको 10वटा लेबर 5वटा क्यापिटल, 5वटा लेबर 10वटा क्यापिटल, 8वटा लेबर 9वटा क्यापिटल, डिफ्रेन्ट कम्बिनेसन हुन सक्ने भयो। तर डिफ्रेन्ट कम्बिनेसनले दिने आउटपुट चाहिँ तपाईँको 10 मुरी धान नै हो भनेपछि तपाईँको त्यसलाई आइसोक्वान्ट भनेर भनिने भयो।
आइसोक्वान्ट भनेको त्यो हो। सो आइसोक्वान्ट र isocline along the ALONG along the isocline. अब यसलाई चाहिँ ग्राफमा चाहिँ कसरी देखाइने भयो भने यसलाई चाहिँ आइसोक्लाइनलाई चाहिँ तपाईँको प्रोडक्ट लाइन पनि भन्छन् होइन, PRODUGT product line पनि भनेर भन्छन्। यसलाई चाहिँ तपाईँको एक्सपान्सन पाथ भनेर सुन्छौँ हामी, एक्सपान्सन पाथ भनेर पनि सुन्छौँ, एक्सपान्सन पाथ भनेर पनि भन्छौँ। यसले भन्न खोजेको चाहिँ तपाईँको जुन प्रोपोर्सनमा एउटा प्रोपोर्सन हुन्छ नि लेबर र क्यापिटलको, त्यो लेबर र क्यापिटलको सेम प्रोपोर्सनमा चाहिँ इन्क्रिज गर्दाखेरि अथवा डिक्रिज गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो आइसोक्वान्ट लाइन हुन्छ नि, आइसोक्वान्ट कर्भ लाइन भन्दा नि कर्भमा चाहिँ जुन चेन्ज को पाथ हुन्छ त्यो पाथलाई चाहिँ एक्सपान्सन पाथ अथवा आइजोक्लाइन भनेर भन्छन् है। सो हामीले अब यो ग्राफमा देखाउँदाखेरि अब हामीलाई थाहा छ, के थाहा छ भनेपछि यतातिर चाहिँ क्यापिटल देखायौँ हामीले, के भनेको क्यापिटल CAPITAL capital, अनि त्यस्तै तपाईँको लेबर LABOUR labour, लेबरलाई एल भयो। So this is expansion path, isocline पनि भनेर भन्छन्, आइसोक्लाइन भनेर पनि भन्छन् होइन। सुरुमा चाहिँ तपाईँको यति क्यापिटल लगाइएको थियो, यति लेबर लगाइएको थियो र आउटपुट चाहिँ यति थियो है, आउटपुट चाहिँ यति हो, ठ्याक्कै यो यहाँ बिचबाट गएको भनेर आइसोक्वान्ट। यो चाहिँ तपाईँको सुरुको आइसोक्वान्ट थियो, यो आउटपुट आइसोक्वान्ट भनेको आउटपुट भन्छ होइन, आउटपुट भयो। अब मानिलिउँ चाहिँ तपाईँको डबल भयो अरे है, डबल भयो, डबल के भयो, यो यहाँनिर चाहिँ यसो गरौँ न, यहाँनिर के थियो, यहाँनिर एल थियो है। अब तपाईँको क्यापिटल र लेबर चाहिँ तपाईँको डबल गरियो होइन, डबल गरियो। अब यो डबल गरियो, यसलाई चाहिँ 2K पुगाइयो, यसलाई चाहिँ 2L पुगाइयो, यसलाई चाहिँ 2K पुगाइयो, यसलाई चाहिँ तपाईँको 2L पुगाइयो है, 2L पुगाइयो। अब यसले के देखाउँछ भनेपछि तपाईँको यहाँ आउटपुट यो 2K र 2L बराबर हुनको लागि त तपाईँको यहाँनिर यसरी भने जुन प्रोपोर्सनेटमा चेन्ज भएको त्यही प्रोपोर्सनेटमा चेन्ज भएको देखाउनलाई त आइक्यू यो 2 2 2 यहाँनिर चाहिँ 2Q त यहाँ हुनुपर्थ्यो होइन, तर इन्क्रिजिङ रिटर्न्स टु कि स्केल चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल देखाउनलाई चाहिँ तपाईँको यो जुन यो आइसोक्वान्ट छ यो यहीँ नै हुनु पऱ्यो कि, यहीँ नै हुनु पऱ्यो, 2Q चाहिँ यहाँ हुनु पऱ्यो। यो 2Q चाहिँ यहाँ भयो भन्नुको मतलब चाहिँ यसले के देखायो भन्दा तपाईँको यो आउटपुट डबल गर्नको लागि चाहिँ 2L भनेको लेबर डबल र क्यापिटल डबल गरिराख्नु नपर्ने रहेछ भन्नुको मतलब यदि चाहिँ हाम्रो क्यापिटल र लेबर, अब यसलाई चाहिँ तपाईँको अर्को भाषामा भन्ने हो भनेपछि क्यापिटल र लेबर डबल गर्ने हो भनेपछि आउटपुट चाहिँ डबलभन्दा बढीले चाहिँ इन्क्रिज भइरहेको छ, किनभने तपाईँको आउटपुट डबल त यहीँनिर थियो, तर आउटपुट चाहिँ यदि डबल गर्ने हो भनेपछि यहाँ हुन्छ के। सो यसरी चाहिँ तपाईँको एउटा त्यस्तै अब त्रिपल गर्ने हो भनेपछि त्यस्तै होला, चौपल गर्ने भनेपछि त्यसरी नै होला। सो यसरी चाहिँ तपाईँको यो देखाउन सकिन्छ है आइसोक्लाइन। अनि here distance between, अब यो एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि यसमा चाहिँ के कुरा चाहिँ मुख्य कुरा हो भनेपछि here HER here distance between DISTANCE distance between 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 distance between the successive THE the successive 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 isoquant is isoquant QUANT quant is decreasing DECREASING decreasing। भन्नुको मतलब यो जुन यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यो घट्यो होइन। अब यहाँ यदि तपाईँको अझ फेरि तपाईँको डबल गर्ने हो भनेपछि अझ तपाईँको डबल गर्ने, यसलाई त्रिपल गर्ने हो भनेपछि होइन, यसलाई त्रिपल गर्ने मानिनेपछि मानिने, यसलाई 3K र 3L बनाउने हो भनेपछि यो जुन यति यो जुन छ यो पनि यो नआउन सक्छ, तपाईँको यहाँनिर यहीँनिर आउन सक्छ, यो 3Q चाहिँ, 3Q चाहिँ यहीँनिर आउन सक्छ। हुँदाखेरि यो जुन ग्याप छ यो ग्याप चाहिँ घटिरहेको छ भन्न खोजेको। The successive isoquant is decreasing which means, यसले चाहिँ के बताउँछ भनेपछि WHICH which means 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 in order to DOUBLE double the output, output double गर्नको लागि, आउटपुट डबल गर्नको लागि in order to double the output from Q to 2Q, Q to 2Q भनेको क्यूबाट टु क्यू पुगाउनको लागि we need less than LESS less than THAN then double input DOBU DOUBLE double input, double input भन्दा कम चाहिँदो रहेछ। हेर्नुहोस् त, यहाँ टु क्यू पुगाउनको लागि चाहिँ तपाईँको टु क्यू पुगाउनको लागि चाहिँ यहाँनिर यो टु क्यू पुगाउनको लागि त यहाँ यति मात्र भयो भने भयो नि त, यति मात्र हेर्नुहोस् त, यति मात्र भयो भने हो होइन, यति मात्र भयो भने हेर्नुहोस् त यहाँनिर अब यो कति होला, 1.5 होला मानिलिउँ, 1.5 के यो 1.5 एल होला अरे मानिलिउँ। भनेपछि त यो टु क्यू पुगाउनलाई त डबल गर्नुको लागि, आउटपुट डबल गर्नुको लागि चाहिँ इनपुट चाहिँ डबलभन्दा कमले लेस देन डबल इनपुट भयो भने पनि पुग्दो रहेछ भन्ने कुरा चाहिँ यो इन्क्रिजिङ रिटर्न्स टु स्केलले चाहिँ देखाउँछ है। We need less than double input, less than double input. Similarly, यसलाई अर्को भाषामा to increase output, to increase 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 output OUT output by 50%, 50%, 50%, 50%. That is अब यहाँनिर that is from मानिलिउँ टु क्यूबाट थ्री क्यू चेन्ज हुनु भनेको 50% चेन्ज हुनु हो भने चाहिँ 2Q to 3Q we do not have to increase input by, we do not have to increase, we do not have to increase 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 the inputs by 50% ले चाहिँ आउटपुट चाहिँ 50% ले बढाउनको लागि हामीले इनपुट चाहिँ 50% भन्दा कमले बढाए भने मात्र पनि पुग्दो रहेछ। यसैलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर भन्दछन् है। यो इन्क्रिजिङ रिटर्न्स टु स्केल हुनको कारणहरू चाहिँ के हुन सक्छन्? Causes of increasing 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 RETURNS returns to scale. Increasing returns to scale हुनुका कारणहरू के हुन सक्छन् भनेपछि एउटा चाहिँ benefit from the economics to scale, benefit BENEFITS benefits from economics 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 to scale. Economics to scale भनेको के हो भनेपछि तपाईँको बढीभन्दा बढी प्रोडक्सन गर्यो भनेपछि तपाईँका विभिन्न कस्टहरू चाहिँ कम हुन जान्छन् के। तपाईँको जस्तो बढीभन्दा बढी प्रोड्युस तपाईँका ठुला ठुला मेसिनरिजहरू हुन्छन् होइन, एउटा सानो ट्रकको ठाउँमा ठुलो ट्रक किनिन्छ। अब तपाईँको त्यहाँनिर एउटा सानो ट्रकले चाहिँ 10 मुरी मात्र धान बोक्न सक्छ भनेपछि एउटा सानो ट्रक चलाउनलाई पनि ड्राइभर चाहियो, एउटा ड्राइभर चाहियो। अब त्यही 10 मुरी 20 बोरी धान किन्नको लागि दुईटा ट्रक किन्नु पर्यो, दुईटा ट्रक किन्नको लागि दुईटा ड्राइभर चाहियो, कस्ट दुईटा ड्राइभरको लाग्ने भयो। तर अब एउटा मात्र ट्रक किन्ने हो भनेपछि अब तपाईँको ठुलो ट्रकले 30 मुरी धान बोक्न सक्छ अथवा 40 मुरी धान बोक्न सक्छ, तर ड्राइभर एउटा मात्र भए पुग्ने भयो। मानिलियो त्यो ड्राइभरको चाहिँ तपाईँको ठ्याक्कै त्यो सानो ट्रक चलाउने भन्दा बढी लिएला, तर दुइटैको भन्दा त डबल लिँदैन नि त। सो यसरी चाहिँ सानो सानो कुराले चाहिँ इकोनोमिक्स टु स्केल क्रिएट हुन्छ र यसले चाहिँ तपाईँको त्यसको आउटपुट बढाइरहेको हुन्छ र यसले चाहिँ कस्ट पनि घटाइरहेको हुन्छ है। So benefits from BENEFITS benefits, अर्को बेनिफिट्स भनेको benefits from labour division, from LABOUR labour DIVISION labour division भनेको तपाईँको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अनुसार क्लासिफिकेसन अफ जब पनि हो। जब जब तपाईँको इन्डस्ट्री एउटा ठुलो ठुलो हुँदै जान्छ तब तब तपाईँको चाहिँ के हुन्छ भन्दा यहाँनिर क्लासिफिकेसन अफ जब, एउटा मान्छेले चाहिँ एउटै काम गर्नुपर्ने टाइपको, जस्तो कि तपाईँको एउटा मोबाइल बनाउनको लागि त्यसको कभर बनाउनु पर्ला, त्यसको चाहिँ अपरेटिङ सिस्टम बनाउनु पर्ला, सफ्टवेयर, त्यसको तपाईँको चिप बनाउनु पर्ला, त्यसको मेमोरी स्लट बनाउनु पर्ला, सबै कुराहरू। एउटै मान्छेले सबै काम गर्नुभन्दा त्यो अपरेटिङ सिस्टम एउटाले बनाउने, चिफ एउटाले बनाउने, कभर एउटाले बनाउने भने त्यो गर्दाखेरि चाहिँ त्यसको इफिसियन्सी बढिरहेको हुन्छ कि। त्यो हुँदाखेरि त्यो लेबर डिभिजनबाट चाहिँ तपाईँको बढी त्यो ठुलो स्केलमा, फेरि सानो स्केलको सानो अर्गनाइजेसन छ होइन, लङ एकदम तपाईँको त्यसमा त एउटा मान्छे नै कम हुन्छन्। अब त्यो एउटा प्रडक्ट पुरै प्रड्युस हुनको लागि चाहिँ कति कम्पोनेन्टहरू, कति पार्ट्सहरू होलान् होइन, अनि त्यो सबैको लागि एउटा एउटा मान्छे राखिराख्न त सम्भव हुँदैन। त्यो हुँदा एउटै मान्छेले सबै काम गर्नुपर्ने हुनसक्छ। तर लङ रनमा जब चाहिँ तपाईँको अर्गनाइजेसनको साइज बढ्दै जान्छ तब चाहिँ तपाईँको त्यो लेबर डिभिजन भन्ने पनि सम्भव हुन जान्छ र त्यसले चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल पनि हुन जाने हुनसक्छ भन्ने चाहिँ अर्को तपाईँको कारण हो। सो अब हामी नेक्स्ट वान चाहिँ हामी डिक्रिजिङ रिटर्न्स टु स्केल को बारेमा कुरा गर्नेछौँ। डिक्रिजिङ रिटर्न्स टु स्केल नामैले चाहिँ जति प्रोपोर्सनमा चाहिँ हामी इनपुट बढाउँछौँ त्यति प्रोपोर्सनमा चाहिँ आउटपुट बढिरहेको हुँदैन, आउटपुट चाहिँ त्योभन्दा कम रेसियोमा बढ्छ। अथवा हाम्रो इक्जाम्पलमा चाहिँ हामीले जमिनलाई 10 एकरबाट 20 एकर बनायौँ, 10 बिघाबाट 20 बिघा बनायौँ र हामीले लेबर 1000 जना लगाइरहेको थियौँ, अब 2000 लगायौँ, तर आउटपुट चाहिँ 1000 चाहिँ तपाईँको टन धानबाट 2000 भएन, 1500 मात्र भयो, 1600 मात्र भयो, अथवा 1900 भयो, अथवा 1800 भयो, तर 2000 भन्दा चाहिँ कम नै भयो। यसलाई चाहिँ तपाईँको डिक्रिजिङ रिटर्न्स टु स्केल भनेर भन्छन् है। So DECREASING decreasing RETURNS returns to SCALE scale, decreasing returns to scale, यसलाई चाहिँ DRS भनेर पनि भनिन्छ, decreasing returns to scale. The production function is, यसलाई चाहिँ अब लेख्ने हो, यति एक्सप्लेन गरिसकेपछि तपाईँलाई सिधै लेख्दा पनि बुझिन्छ। The production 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 FUNCTION function is SAID said to exhibit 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 decreasing returns to scale if the proportionate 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 change CHA change अथवा यसलाई चेन्जलाई चाहिँ इन्क्रिज भनेर मानौँ न, होइन चेन्ज भनेर ठ्याक्कै डिफाइन गर्दाखेरि increase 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 if proportionate change in increase in inputs PUTS IN in INPUTS inputs is भन्नु यो इन्क्रिजिङ रिटर्न्स टु इनपुट होइन नि तपाईँको आउटपुटमा के इन्क्रिजिङ प्रोपोर्सनेट चेन्ज अथवा प्रोपोर्सनेट इन्क्रिज इन आउटपुट, आउटपुटमा जति परिवर्तन भयो नि output is less than LESS less than proportionate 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 increase in input भनेको तपाईँको जुन यो जुन आउटपुटमा हुने चेन्ज छ नि, अघि हामीले भने जस्तै धानमा हुने उत्पादन चाहिँ तपाईँको त्यसमा हुने इनपुटहरू भनेको जग्गा जमिन र लेबर भन्दा कम छ भने यसलाई चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल भनिन्छ भन्छ है। The production function is said to exhibit decreasing returns to scale if the proportionate change अथवा proportionate increase in output is less than the proportionate increase in input, then it is known as decreasing returns to scale है। यसलाई चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल भनेर भनिन्छ। If it means, यसलाई अर्को भाषामा भन्ने हो भनेपछि it means it MEANS means it means if we DOUBLE double the if we double the input, if we double the input, the output will be THE the OUT PUT output will be less than double, output will be less than THANE LESS less than DOUBLE less than double or यसलाई अर्को भाषामा उल्टा तरिकाले यो चाहिँ तपाईँको आउटपुट चाहिँ तपाईँको इनपुट भन्दा चाहिँ तपाईँको कम हुन्छ भन्न खोजेको, अथवा अर्को भाषामा चाहिँ तपाईँको in order to double the output, DOUBLE double THE the output, OUTPUT output, we need more than, MORE more than double, DOUBLE double of the input, double of the input. एक हिसाबले चाहिँ तपाईँको यदि हामीले चाहिँ इनपुट डबल गऱ्यौँ भनेपछि आउटपुट डबलभन्दा कम हुन्छ र अर्को तरिकाले चाहिँ तपाईँको आउटपुट डबल गर्नलाई चाहिँ हाम्रो इनपुट चाहिँ डबलभन्दा बढी हुनुपर्छ। जसरी भन्ने हो भने पनि तपाईँको जुन रेसियोमा हामी इनपुट चेन्ज गर्दैछौँ त्यो रेसियोमा चाहिँ तपाईँको आउटपुट चेन्ज नभइकन त्योभन्दा कमले चाहिँ चेन्ज भयो भनेपछि त्यसलाई चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल भनेर भनिन्छ। Graphically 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 decreasing returns to scale CAN be REPRESENTED represented by INCREASING increasing distance between DISTANCE distance BETWEEN increasing distance between the successive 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 isoquant along the isoquants along O L A L A L O N G along the isocline. आइसोक्लाइनमा जुन चाहिँ तपाईँको आइसोक्वान्टहरू हुन्छन्, आइसोक्वान्ट बिचहरूको चाहिँ दूरी बढ्दै गयो भनेपछि यसले चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ है। यो कसरी भन्ने कुरा चाहिँ हामी भन्छौँ। यो यतातिर लेबर छ, यतातिर क्यापिटल छ हैन। अनि यो चाहिँ तपाईँको एक्सपान्सन पाथ अथवा प्रोडक्ट लाइन अथवा आइजोक्लाइन भयो, आइजोक्लाइन भयो, आइजोक्लाइन भयो है, आइजोक्लाइन भयो। अनि सुरुमा चाहिँ तपाईँको यो थियो अरे हैन, यो चाहिँ तपाईँको आइसोक्वान्ट लाइन थियो। आइसोक्वान्टले यति बेला चाहिँ तपाईँको के क्यापिटल युज भइरहेको थियो, एल चाहिँ लेबर युज भइरहेको थियो। अब हामीले चाहिँ मानिलियौँ तपाईँको क्यापिटल चाहिँ डबल गऱ्यौँ, क्यापिटल चाहिँ डबल गऱ्यौँ र तपाईँको लेबर पनि डबल गऱ्यौँ। क्यापिटल चाहिँ 2K पुगायौँ र लेबर पनि 2L पुगायौँ। अब यो त अब यो डबल हुनुपर्ने त यहाँनिर थियो नि, यो यदि चाहिँ प्रोपोर्सनेटली चेन्ज भइरहेको हुन्थ्यो भने, ठ्याक्कै एउटै रेसियोमा चेन्ज भइरहेको थियो भनेपछि तपाईँको यहाँ चाहिँ तपाईँको हुनुपर्थ्यो। तर यो क्यापिटल चाहिँ डबल गराउँदा र लेबर डबल गराउँदा चाहिँ तपाईँको यहाँनिर डबल हुनको लागि चाहिँ यो जुन आइसोक्वान्ट लाइन छ, यो आइसोक्वान्ट लाइन चाहिँ यहाँ हुनुपर्थ्यो, यो क्यूबाट यो 2Q हुनको लागि चाहिँ यहाँ हुनुपर्थ्यो होइन। तर यो डबल गरेर चाहिँ तपाईँको यति मात्र प्रोड्युस भयो कि यो भने जस्तो 1.5 क्यू होला अथवा तपाईँको 1.8 क्यू होला अथवा तपाईँको जे भए पनि 2 भन्दा कम मात्र भयो। हुन चाहिँ यहाँ हुनुपर्थ्यो डबल गर्नको लागि। यसले चाहिँ यो के भयो भन्दा यो दूरी अब त्यस्तै तपाईँको यसलाई त्रिपल बनाउनको लागि यसलाई चाहिँ मानि 2 क्यूबाट 3, अब तपाईँको यो ठ्याक्कै यो डिस्टेन्स चाहिँ यहाँनिर पुगाइयो अरे है, यहाँनिर पुगाइयो अरे 2 केलाई 3K र तपाईँको 3L बनाइयो अरे होइन। अब यो 3K र 3Lबाट चाहिँ तपाईँको 3Q हुनको लागि चाहिँ तपाईँको यहाँ हुनुपर्थ्यो, यहाँ हुनुपर्थ्यो 3Q हुनको लागि। तर यसले चाहिँ यति मात्र प्रोड्युस गर्न सक्यो, यति मात्र प्रोड्युस गर्न सक्यो कि यसले चाहिँ तपाईँको यति मात्र प्रड्युस गर्न सक्यो। यो भनेको चाहिँ तपाईँको कति हुनसक्छ, 2.1 क्यू अथवा 2.2 Q, 2.5 Q अथवा 3 भन्दा कम जति पनि हुनसक्छ। त्यो हुँदाखेरि यो जुन यो डिस्टेन्स छ, जुन यो डिस्टेन्स चाहिँ बढ्दै गएको देखिन्छ। त्यो हुँदाखेरि यसरी चाहिँ तपाईँको यो डिक्रिजिङ रिटर्न्स टु स्केललाई चाहिँ यसरी चाहिँ हामीले फिगरमा देखाउन सक्छौँ है। यसको रिजन के हो त? रिजन के हो त? Reason REASONS, reason of decreasing, DECREASING, decreasing returns to scale, RETURNS, returns to scale, returns to scale। अब तपाईँको हामीले जति जुन रेसियोमा चाहिँ इनपुट बढाइरहेको छु त्यो रेसियोमा आउटपुट बढिरहेको छैन भनेपछि अब यहाँ चाहिँ तपाईँको जुन लेबर डिभिजन अघि हामी क्लासिफिकेसन अफ जब भनेर भनिरहेका थियौँ, अब त्यो क्लासिफिकेसन अफ जबले पनि खासै काम गरिरहेको छैन, त्यसको पनि लिमिटेसन भयो, त्यसको पनि सेचुरेसन पुग्यो। त्यो हुँदाखेरि limitation of labour of division एउटा हो, limitation LIMITATIONS, limitations of labour division एउटा कारण हो, लेबर डिभिजन एउटा कारण हो। त्यस्तै अब तपाईँको अर्को हुनसक्छ म्यानेजरियल चाहिँ तपाईँको डिसइकोनोमिक्स टु स्केल के। अब म्यानेजरले चाहिँ एउटा अर्गनाइजेसन यति ठुलो भइसकेको हुन्छ होइन, म्यानेजरियल डिसइकोनोमिक्स, उसले चाहिँ म्यानेज नै गर्न सकिरहेको हुँदैन कि जुन रिसोर्सेस छन्, जुन क्यापिटल छ, जुन लेबर छ, त्यसको अप्टिमम युटिलाइजेसन गर्न सकिरहेको हुँदैन। त्यो टप म्यानेजमेन्ट हुन्छ, त्यो टप म्यानेजमेन्टको फेलरको कारणले चाहिँ ठुला ठुला अर्गनाइजेसनहरू फेल हुने भइरहेका हुन्छन् नि हो। त्यो चाहिँ एउटा मुख्य कारण म्यानेजरियल डिसइकोनोमिक्स टु स्केल भयो भने पनि तपाईँको यहाँनिर डिक्रिजिङ रिटर्न्स टु स्केल हुन्छ। अर्को तपाईँको जियोग्राफिकल डिसइकोनोमिक्स टु स्केल हुनसक्छ, GEOGRAPHICAL, geographical diseconomics to scale, geographical diseconomics to scale। यो चाहिँ तपाईँको अब एउटा अब जमिन बढाउने धान उत्पादनको लागि भनेर भन्यौँ हामीले, एउटा चाहिँ जमिन छ यता कञ्चनपुरतिर महेन्द्रनगरतिर चाहिँ, अर्को जमिन छ तपाईँको यहाँनिर झापातिर छ भनेपछि तपाईँको त्यो कस्ट पनि होइन, एउटै म्यानेजरियल एउटै चाहिँ तपाईँको मान्छेले हेरिरहेको छ भने त त्यो तपाईँको जियोग्राफिकली धेरै टाढा भयो, त्यसले चाहिँ तपाईँको कस्ट हुनसक्छ। अब तपाईँको फेरि बेच्नुपर्ने ठाउँ चाहिँ फेरि तपाईँको मानिलिउँ यहाँ बिचमा वीरगन्जतिर छ भनेपछि त यसले चाहिँ तपाईँको जियोग्राफिकली डिसइकोनोमिक्स टु स्केल पनि ल्याउने भयो होइन। तपाईँको त्यस्तै exhausting nature of resources, EXHAUSTIVE, exhausting nature, NATURE, nature of natural resources, विशेष गरेर नेचुरल रिसोर्सेस अथवा रिसोर्सेस, यो रिसोर्सेसहरू चाहिँ बिस्तारै RESOURCES हो होइन, रिसोर्सेसहरू जुन हुन्छन् ती रिसोर्सेसहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ सकिँदै जान्छन्। यसले पनि तपाईँको जति अब तपाईँको लेबर बढायो भने पनि, जति चाहिँ तपाईँको क्यापिटल बढायो भने पनि त्यसले चाहिँ बढाउने भन्दा पनि उल्टा घटाउने काम गर्दछ। सो यसरी चाहिँ तपाईँको यो खासै काम गरिरहेको हुँदैन र उल्टा घटाइरहेको हुन्छ। त्यो हुँदाखेरि यी चाहिँ तपाईँका चारवटा कारण हुन् जसको कारणले चाहिँ रिटर्न्स टु स्केल चाहिँ डिक्रिजिङ हुन्छ, डिमिनिस हुन्छ, अथवा जुन रेसियोमा चाहिँ हामीले इनपुट र आउटपुट बढायौँ, के अरे इनपुट्सहरू बढायौँ, लेबर र क्यापिटलहरू बढायौँ, त्यो रेसियोभन्दा चाहिँ कमले चाहिँ आउटपुट बढिरहेको हुन्छ। र तेस्रो चाहिँ तपाईँको छ constant returns to scale, CONSTANT, constant, RETURNS, RETURNS, returns to SCALE, constant returns to scale, constant returns to scale, constant returns to scale। Constant returns to स्केलमा चाहिँ तपाईँ के छ भन्दा जुन रेसियोमा अब हामीले इनपुट बढायौँ त्यही रेसियोमा चाहिँ आउटपुट बढ्छ भनेपछि त्यसलाई कन्सटेन्ट रिटर्न्स टु स्केल भनेर भन्छौँ। So the production, PRODUCTION, production function, FUNCTION, function represents REPRESENTS, represents constant returns to scale। यसले चाहिँ constant returns to scale represent गर्छ if the proportionate increase in PROPORTIONATE, proportionate increase in INCREASE, increase in proportionate increase in output OUTPUT, PUT output and input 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 are equal, EQUAL equal भनेको हाम्रो इक्जाम्पलमा चाहिँ 10 एकड जमिनलाई 10 बिघा जमिनलाई 20 एकड अथवा 20 बिघा बनाइयो, अनि 1000जना लेबरलाई 2000 लेबर बनाइयो, डबल डबल बनाइएको छ नि, 10लाई 20, 1000लाई 2000। अब हाम्रो 1000 क्विन्टल धान फल्थ्यो भने चाहिँ अब चाहिँ 2000 क्विन्टल ठ्याक्कै, त्यो पनि डबल, 1000 2000 हो। यसलाई चाहिँ कन्सट्यान्ट रिटर्न्स टु स्केल भनेर भन्छ। र यसमा ग्राफिकली हेर्दाखेरि आइसोक्वान्टहरूको जुन दूरी बढिरहेको हुन्छ नि त्यो सेम हुन्छ, न घटिरहेको हुन्छ न बढिरहेको हुन्छ। सो ग्राफिकली CRS अथवा constant returns to scale can be represented by REPRESENTED, represented by a constant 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 distance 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 between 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 the successive SUCC CCE SSIVE successive isoquant ISOQUANT successive isoquant बीचको जुन दूरी हुन्छ त्यो पनि कन्स्ट्यान्ट हुन्छ along the OLONG along the isocline ISOCLINE आइसोक्लाइनमा चाहिँ ड्र गरिएका आइसोक्वान्टहरू हुन्छन्, ती आइसोक्वान्टहरूको चाहिँ दूरी चाहिँ बराबर हुन्छ र यसैलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स टु के अरे कन्सट्यान्ट रिटर्न्स टु स्केल भनेर पनि भन्छन्। र कन्सट्यान्ट रिटर्न्स टु स्केललाई फिगरमा देखाउने भनेपछि यता लेबर, यता क्यापिटल र यो चाहिँ तपाईँको एक्सपान्सन पाथ अथवा आइजोक्लाइन र तपाईँको यो जुन दूरी हुन्छ ठ्याक्कै यो दूरी, यो दूरी, यो दूरी चाहिँ बराबर हुने भयो, यो बराबर, यो बराबर, यो हुने भयो। र तपाईँको जब अब यसो फिगरमा देखाउने भनेपछि यो चाहिँ सुरुमा चाहिँ क्यू के अरे K number of capital, L number of capital use भइरहेको थियो र क्यू आउटपुट भइरहेको थियो। ठ्याक्कै यसलाई डबल गर्ने हो भनेपछि केबाट टु के पुगाउने हो भनेपछि एलबाट टु एल पुगाउने हो भनेपछि क्वान्टिटी आउटपुट पनि ठ्याक्कै टु क्यू भयो। त्यस्तै तपाईँको लेबरलाई पनि टु केबाट थ्री के पुगाउने हो भनेपछि र टु एलबाट थ्री एल पुगाउने हो भनेपछि आउटपुट पनि ठ्याक्कै थ्री एल के अरे थ्री क्यू भएर भयो र यसैलाई नै चाहिँ कन्सट्यान्ट रिटर्न्स टु स्केल भनेर भन्छन्। अब यसमा खासमा के हुन्छ यसको रिजन भनेपछि यसको रिजन जुन डिसइकोनोमिक्स अफ स्केल थियो डिक्रिजिङ रिटर्न स्केलमा र इन्क्रिजिङ रिटर्न्स टु स्केलमा चाहिँ इकोनोमिक्स अफ स्केल थियो, ती दुईटै कुराहरू सँगै अकर हुने भएको हुनाले यसलाई चाहिँ यो यसमा चाहिँ कन्सट्यान्ट रिटर्न्स टु स्केल चाहिँ हुन्छ। भनेको CRS occurs when the economics of scale and diseconomics of scale at large scale production are exactly equal, then the output increases at the same proportion of input. र यसरी चाहिँ तपाईँको यसलाई अब रिजन नै लेख्न चाहनुहुन्छ भने एउटा रिजन लेख्न सक्नुहुन्छ। यो लार्ज स्केल अफ प्रोडक्सनमा चाहिँ जुन economics of scale भनेको तपाईँको ठुलो मात्रामा चाहिँ प्रोडक्सन गर्दै गर्दाखेरि जुन इकोनोमिक्स अफ स्केल जुन फाइदाहरू हुन्छन् र त्यसका ठुलो चाहिँ मात्रामा चाहिँ आउटपुट गर्दाखेरि प्रोड्युस गर्दाखेरि जुन बेफाइदाहरू छन् डिसइकोनोमिक्स अफ स्केल, यो फाइदाहरू र बेफाइदाहरू बराबर भयो भनेपछि एक अर्कालाई क्यान्सल आउट गर्छ अथवा तपाईँको प्लस र माइनस बराबर भयो भने पनि भयो भनेपछि त्यसले चाहिँ तपाईँको खासै इम्प्याक्ट गर्दैन। त्यो हुँदाखेरि आउटपुट र इनपुट चाहिँ बराबर हुन्छ, जुन चेन्ज इन इनपुट र चेन्ज इन आउटपुटको प्रपोर्सन चाहिँ सेम हुन्छ। So that's why it is the constant returns to scale. र यसरी चाहिँ हामीले चाहिँ लङ रन प्रोडक्सन बिहेभियरको बारेमा पनि कुरा गऱ्यौँ है। सो यसरी चाहिँ हामीले अब दुईटा, एउटा सर्ट रन प्रोडक्सन बिहेभियर त्यो भनेको ल अफ भेरिएबल प्रोपोर्सन र तपाईँको long run production behaviour that is law of returns to scale, यिनीहरूको बारेमा कुरा गरिसकेपछि अब प्रोडक्सन थ्योरीको फर्दरको बारेमा हामी अर्को दिन कुरा गर्नेछौँ। Thank you so much, bye bye.